फोन पनि लाग्दैन यो फुलन्देको आमा कहाँ जानुभएछ?
होइन को हो घरभरि? आम्मामामा थुइक्का नाना पो रहेछ। अब त को चोर आयो भने लु सेवा नाना।
सेवा मेरो बहिनी सेवा गर्नु कहाँ गएको, फोन पनि लाग्दैन पर्खिँदा पर्खिँदा।
ए होइन फोन पनि मैले त कहाँ घरभित्रै छोडेर। ए यो हाम्रो यो गोठेको आमाकोमा मट्टीतेल माग्नु गएको के। ए के गर्नु, गाउँमा ऊ बिजुली लाइन आएको छैन, मट्टीतेल बाल्नुपर्छ। कुपी पनि गाई खाली न खाली छ। अनि त्यही भएर मट्टीतेल उसले माग्न गएको नि पैँचो। अनि कहिले आउनुभयो युकेबाट?
4-5 दिन भइसक्यो नि कान्छी आएको।
अनि के साह्रो खबरै नगरी आउनु भएको नाना चाहिँ फेरि?
खबर किन गरिराख्नु त फुलन्देको आमा, यी कोसेली ल्याइदिएछु तिमीलाई। म त आएर गाउँतिर पो आएको त, तिमीलाई कोसेली ल्याइदिएछु।
नाना पनि जहिले शर्मिनुहुन्छ, जहिले जतिचोटि आउनुहुन्छ कोसेली ल्याउनुहुन्छ।
यी बहिनीलाई माया गरेर ल्याएको नि कान्छी।
यो ए पर्दैन थियो नाना के।
यो त मेरै हातले पारेको 3 पानी है लो नाना।
ल हो र त तिन पानी लु तपाईँको ज्वाइँ हाँस्ने भयो रक्सी भनेपछि ऊ जस्तो पनि खाइहाल्छ।
अँ
झन् तपाईँको हातको नानाको हातको रक्सी त कति मिठो भन्छ त तपाईँको ज्वाइँ त फुटेनको बाउ।
के ल्याइदिउँ त हौ, के ल्याइदिउँ?
रोटी पनि ए रोटी पनि कसले बनाउनु भएको?
आफैले बनाएको कान्छी मैले।
ए कति खिरिलो न खिरिलो।
अस्ति गाउँ गएको थिएँ, गाउँमा बेच्यो।
अलिक चिनी बढी भएको रहेछ तर मिठो बनाउनु भएको थियो नाना।
अब नानाले बनाएको कस्तो मिठो नहुने त हौ।
सिप्ता जस। अनि युकेबाट आउनुभन्दा अगाडि फोन गर्नु पर्दैन?
भ्याइनँ, बिजी भएँ के म फुलन्देको आमा, एकदम बिजी भएँ बहिनी, बिजी भएँ। त्यही भएर जे भए पनि भेट्नु आयो नि त नाना, खुसी हुनु पऱ्यो नि त।
हाम्रो नाना नि बाठी बिजी भयो कि फोन गर्यो कि के माग्छन् यो फुलेन्देको आमाले युकेबाट भनेर होला।
अब ए छ्या, कहाँ हुन्छ हौ त्यस्तो, छ्या त्यस्तो त नभन है। अब कस्तो माया गरेर आएको म झन् कति कामले छोडेर मेरो बहिनीलाई भेट्न आएको, म कहाँ त्यस्तो भन्छु अनि।
होइन खुसी लाग्यो नि। अनि तपाईँ एक्लै आउनुभएको भिनाजु चाहिँ?
एक्लै आएको नानी, म एक्लै आएको।
ए के गर्नु नाना पनि कम्ती आफ्नो नाना भन्नु मात्रै छ, भिनाजु लिएर आउनु चाहिँ के म सालीले खाइजान्छु होला, साली भेना जिस्किने मात्रै हो
भेनाले त उतै युके बोलाउँछु भन्दैछ है तिमीलाई।
मलाई।
अँ
लु अब के भिनाजुले बोलाउनु भयो त म त गइजाने हो त। युके गएपछि भिनाजुलाई त मतलब नगर्ने हो, त्यो त कुहिरे सुइरे पत्याएर नि नाना।
भेनाले बोलाउने अरे क्या, जसुकै गर सालीले भेना म त छोडिदिएको छु।
छोडिदिउँ। अनि भिनाजुहरू सबै सन्चै हुनुहुन्छ?
सबै सन्चै कान्छी सन्चै।
ड्युटी आउनु जानु होला है।
त्यही हो नि युकेको व्यस्त है, गाह्रो छ।
लाउरे जिन्दगी पनि गाह्रो छ भिनाजुको। धन्न भिनाजु त लाउरे पाउनु भयो, हाम्रो फुलेन्देको बाउ त न पैसा कमाउँछ न घरको काम गर्छ। कुकुर जस्तो लखर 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 गाउँभरि घुम्छ, बेलुका आउँछ खान्छ भोकलुकै सुत्छ, त्यस्तो छ कि नाना। के
त्यस्तो नभन्नु मेरो ज्वाइँले कति राम्रो, कसले पालिरहेछ त तिमीलाई अनि ज्वाइँले नपालेर।
आफ्नो दुःख त आफैलाई पो छ त हौ नाना, के भन्नु र।
मेरो यति राम्रो मेरो ज्वाइँ अनि त्यसो भन्नु हुँदैन।
ए छोडिदिनु नाना। अनि अब कहिलेसम्म नेपाल बस्नुहुन्छ? ए कहिलेसम्म नेपाल बस्नुहुन्छ?
म त एक हप्ता बस्छु नि कान्छी अझै।
एक हप्ता बस्नुहुन्छ नि?
अँ एक हप्ता बस्छु।
अनि तपाईँ त युकेमा के हो, अनि भिनाजुले त राम्रै स्याहार सुसार गरे जस्तो छ त, सर्लक्कै दुब्लाउनु भएछ त नाना।
धेरै नखसाउ है नानालाई, साह्रै खसाउँदै नबोल के।
मेरो नाना फेरि सानो कुरो ठुस्स परिजान्छ हौ नाना पनि।
किन पर्छु, बल्ल बल्ल बहिनीलाई भेट्न आउँछु भन।
ए नानाले त यो यति राम्रो नगरी यो ठ्याक्कै यो कमाइ पनि कमाइ के के भन्छ नि, कति राम्रो यो बुट्टा हानेको कहाँ बनाउनु भयो?
यो त आफ्नै दोकानमा अस्मी ज्वेलरीमा, अनि अस्ति युकेमा तिमीलाई नि मैले किनिदिएको थिएँ त अनि।
ए त्यो नौगेरी त ए एक दिन फुलेनको बाउसँग हान हान पऱ्यो, लुछाचुरी भयो, के चुटेर त कहाँ त्यसलाई त। अनि मैले डल्लो पारेर राखेको छु, त्यसको लागि मङ्गलसूत्र बनाउँछु भन्दैछु। फुलेनको बाउसँग जुटेको त नौगेरी त जुटिगयो
यी सबै मैले त्यहीँ बनाएको नि, ल्याउ न, यी बनाइदिइहाल्छु। यो पनि बनाएकै अब साकेला आयो, साकेलाको लागि सबै रेडी छ नि।
अस्मी ज्वेलर्समै। ए अस्मी ज्वेलर्समै किन्नुभयो नि?
अँ सबै त्यहीँ बनाएको।
अनि यो लुगाहरू चाहिँ
यो त सरू ढाका मन पऱ्यो भने त्यहाँ भन, म बनाइदिन्छु।
माग्नु पर्ला, राम्रै रहेछ है, तर खै मलाई त सुहाउँदैन जस्तो लाग्छ कि नाना।
अँ सुहाउँछ कि फेरि। अनि कहाँको यो चाहिँ कान्छी कति राम्रो के छोरी मान्छेलाई यस्तै अब लुगाइको गहनाको कुरा आउँछ होइन।
यो चाहिँ मेरो क्यानाडाबाट मगाएको यो गुची कम्पनीको साडी भन्छ क्या नाना, गुची।
ए अहिलेको नयाँ?
सुन्नु भएको छ गुची?
अँ सुनेको छु नि, सुनेको कान्छी सुनेको।
म त यस्तो ब्रान्डेड ब्रान्डेड गुचीको लुङ्गी, पराडाको पेटीकोट, एडिडासको चोली त्यस्तो त्यस्तो लाउन थालेको छु कि नाना। अब
त्यत्तिकै त मेरो बहिनी राम्री, अनि झन् कति राम्रो, कस्तो मन पऱ्यो कि मलाई यो राम्रो रहेछ हौ।
यो बेसरी शीतल छ, शीतल। ए सर्लक सर्लक यो लाएपछि, ए यो लाएपछि त हिरोइन जस्तै देखिन्छु होला नि।
त्यत्तिकै राम्रो मेरो बहिनी, के गर्ने
ए हुनु त अकबरी चुल्ला कसी त लाउनु नपर्ने हो। ए लु खानासाना खाएर आउनुभयो कि नै?
अब खानुपर्छ बिस्तारै खाएर पनि आएको छु। दिदी बहिनी बल्ल बल्ल भेट गफ गरौँ न, के खानु कुरा गर्नु।
गफ त गर्ने, अब भित्र जाऊँ भने फुलेन्देको बाउले भित्रबाट ऊ ताला चाबी लाएर कताबाट झ्यालबाट फुट्टै निस्केर जान्छ। अब कति बेला आउँछ र ढोका खोल्छ र
कहाँ जानुभएको छ ज्वाइँ चाहिँ?
ज्वाइँ खै कोही नि है काम नलाग्ने र आउँछन्। हा गर्दै गाउँभरि स्याल जस्तो कुदी हिँड्छन् के अब ठिकै थिए गान त नानाको त्यस्तै छ।
आउनु ज्वाइँलाई पर्खेरै जान्छु।
खानासाना त खाएर आउनु भएको नि?
खाएको खाएको कान्छी, बल्ल बल्ल खानु कुरा नगर न कान्छी, बल्ल बल्ल भेट भएको, गफ सफ दुःख सुख गफ गर्नु, एक वर्षमा भेट भएको छ नाना र बहिनीको गफ गर्नुपर्छ अब।
ए गफ पनि के हामी नाना बहिनीको त अब के कुरा कहिले पनि सकिने त होइन त्यसो त। लु त्यसो भए अब युकेतिर राम्रै चल्दैछ होला नि काम कामदामहरू?
राम्रै चल्दैछ कान्छी, एकदमै काम गऱ्यो आयो त्यही हो नि कान्छी। अब युकेतिर भएर बोलाउने रे भेनाले पनि।
भेनाले फोन बेला बेलामा गर्नुहुन्छ कहाँ नि जिस्किनुहुन्छ।
म पनि ए लुकेर है।
ए मेरो साली, ए मेरो साली आधी घरवाली भन्नुहुन्छ। अब उस्तै जस्तो साली भए त भेनालाई फसाउने नि। अब म त मुख मात्रै पटर पटर जिस्किने हो, बानी बिहेर त अब मेरो त फेरि एकदमै राम्रो छ नि त, एकदम त्यो भएको कारणले मात्र भिनाजु पनि त कहाँ कमको नक्कले न नक्कले।
म त छोडिदिएको, म त रिसाउँदिनँ है कान्छी, ठिकै छ।
होइन तपाईँ त रिसाउँदैन, तर भिनाजु पनि जिस्किने मात्रै, अब मुखले जिस्किनेहरू खासै व्यवहारमा चाहिँ सिधै हुन्छन् र मात्रै हो। म चाहिँ देखेको मुखले चाहिँ जिस्किन्छु, आ भेना के छौ मेरो भेना, उसले नि साली आधी घरवाली भन्नुहुन्छ।
साली भेनाको कुरा निकै जाँदो रहेछ, मैले पनि थाहा पाएँ।
दिदीले मार्ला है भेना भन्छु, केही गर्दैन दिदीले नै अनुमति दिएको भन्नुहुन्छ क्या फेरि भेनाजु चाहिँ।
अन्त साली कसको भेना, भेना कसको साली भन्छ नि त हौ कान्छी, म त रिसाउँदिनँ है।
ए भन्नुहुन्छ घरिघरि त, ए दिदीभन्दा पहिला सालीलाई भेटेको भए त मलाई उराउँथे भन्नुहुन्छ। हाँसेर हाम्रो भेनाले के साह्रो हँसाउनुहुन्छ भन्छु। तर भिनाजु चाहिँ तपाईँले राम्रै पाउनु भएको है, आँखा लगाएको त होइन, भेनाजु चाहिँ ह्यान्डसम।
के भन्नु तिमीलाई, आँखा म लाउँदिनँ, म त सोझो छु नाना, सोझो छु, भेना लगे पनि म रिसाउँदिनँ है कान्छी।
होइन म आँखा लाउँदिनँ, भेनाजु चाहिँ ह्यान्डसम एकदम। त्यो जमानामा त झन् कति हिरो हुनुहुन्थ्यो होला है हाम्रो भिनाजु।
ए सालीले देखेर होला है, खै म त ठिकै लाग्छ।
ठिकै लाग्छ नि, आफ्नो भरिसकेपछि त्यस्तै त अब। अब पहिला पहिला त्यही भिनाजु नपाउँदाखेरि झुन्डेर मरौँला झैँ गर्नुहुन्थ्यो, हामीलाई थाहा छ लभ पर्दाखेरि। अहिले पाइसकेपछि नपाउँदा कसो कसो, पाउँदा पछि सस्तो, नपाउँदा कस्तो कस्तो, पाउँदा सस्तो भन्छ।
तिम्रो भेना तिमीलाई नै दिन्छु, तिमीलाई भेना छोडिदिएको छु मैले।
ल्यो ल्यो ल्यो, त्यो मनमा चाहिँ कता खाएको होला मेरो नाना।
के खानु हौ, खाएको छैन। यो ठेकीहरू यतिवटा त लानु पऱ्यो कान्छी, म यिनीहरू कि पठाऊ है, यो कोसेली मलाई यिनीहरू त लानु पऱ्यो।
यिनीहरू अब प्लेनमा लानु दिन्छ के त?
दिन्छ, यत्रो त लगिहाल्छु नि, त्यो लान्छु।
अहिले लानु न यिनीहरू, यो ठेकीहरू, त्यो कुपीहरू लानु त युकेतिर।
यो ठेकी एउटा कुपी लानु पऱ्यो, यो कठुवा एउटा लानु पऱ्यो।
ए लो भिनी, अब उताबाट त जे ल्याइदिने त होइन, मिल्छ नि यो जाँतो नि लानु।
उता छँदा हुन्छ, साकेला आयो साकेला। यो त लान्दिनँ कान्छी, यो त गरौँ हुन्छ, यो चाहिँ लान्छु दुईवटा चाहिँ कान्छी।
ल ल ल, उही मसला पनि बिहान कुट्नु थालेको अहिलेसम्म यत्तिकै छ। कुट्दिनु त नाना, मुख मात्रै नचलाउनु, हात पनि चलाउनु त।
के साह्रो छुच्ची बहिनी हो, बल्ल बल्ल भेट भएको हेर्नु न।
ए होइन, गफ गर्दै गफ गर्दै नि।
यो पनि दिन्छु, म त लान्छु त कान्छी।
ए यो फुटेले कति बेला अब स्कुलबाट आउँछ र सेलरोटी भनेपछि हुरुक्कै हुरुक्कै अचार।
त्यहाँ अचार पनि लिएको छु होला, कता छ कि त्यो काइली, ऊ काइली छ्यामालाई पनि दिनु, त्यहाँ छिचिमलाई पनि लान्छु खानु।
ल म दिन्छु, बाँड्छु बाँड्छु। अनि तपाईँले चाहिँ अनि के भन्छ, अनि खबर त गर्नु पर्थ्यो नि आउँदाखेरि।
म त इमर्जेन्सीमा आएको कि म फर्किहाल्ने कान्छी, जे पनि नाना आएको छौँ, भेटघाट भयौँ, यतिभन्दा रमाइलो अनि के हुन्छ त कान्छी।
त्यो पनि हो, भेट भयो होइन, नत्र अब तपाईँले अब आज पनि यहाँ पनि आउँदाखेरि त नि भन्नुभएको भए म यसो भाले साले खोजिरहेको थिएँ। भाले नै
जहिलेको जहिले मेरो बहिनी मेलोको मेलो के अब बर्खा लाग्यो बा बिजी होला भनेर सुटुक्कै आएको नि कान्छी।
ए गाउँमा त यो नाना कपाल कोर्नु नि पाइँदैन होइन, कपाल कोर्नु नि पाइँदैन नि, काइले पनि अघि कपाल कोर्छु भनेर यहाँ ठिक पारेको, कपाल पनि लट्टा परेर के ओ माथिल्लो घरको ओ जन्तरे साइलीको बुढीले बनाउने गुन्द्रुक भन्छ नि, चार खण्ड भएको छ हेर्नु कपाल पनि।
साह्रो लामो भएछ तिम्रो केस, अलिक काट के स्याहार, मेरो केस स्याहार्नु सक्दैन।
ए यो त अहिले बुढेसकाल लागेर झरेको नि नाना। पहिला त मेरो कपाल त यहाँबाट तपाईँलाई थाहा छ त, यहाँ म भने म यहाँ हिँड्दैछु भने 8 मिटर पर त मेरो कपालै लत्रिन्थ्यो, त्यति लामो थियो। अहिले बुढेसकाल लागेर झऱ्यो नि। यी फेरि बजारमा के के नाना भातीको सेम्पू कि टेम्पू आउँछ र त्यो लाउँछु, थाक्दैन रहेछ पहिलाको।
लामो रहेछ कान्छी तिम्रो केस एकदम, मेरो बुढेसकाल लागेर झरिगएको छोटो छोटो छ र अलिअलि छाटेर।
कपाल राम्रो त राम्रो हो कि नाना, तर के गर्ने यो जुम्राको बस्ने घर भन्छु क्या म चाहिँ।
धेरै काम नगर्नु कि, धेरै काम गर्नु जुम्रा पर्छ कान्छी, धेरै काम गर्छ है।
काम नगरेर के गर्नु त, यसो पैसामा काम लगाऊँ कसै कसैलाई भनौँ भने आफैलाई कसले दिन्छ पैसा, आफैमा पैसामा काम गर्न जाउँथे हुन्छ, 1 रुपियाँ पैसा हुँदैन गाउँमा त दुःख हुन्छ नि।
अन्त कहिलेकाहीँ चाहिँ रेस्ट पनि गर्नु। घर त राम्रो बनाएको छौ कान्छी, कस्तो मन पऱ्यो मलाई।
घर त राम्रो छ नि, तर पनि के यो घर पनि अब स्याहारसुर गर्ने मान्छे छैन। अब म र फुलेन्देको बाउ फुलेन्दे हो, फुलेन्दे स्कुल गइजान्छ, म मेलापातमा गर्दा घर स्याहार्ने माकुराले त जालीलाई पठाएर के जालोलाई पठाएर माकुराले नाना। अब
राम्रो रहेछ कान्छी, एकदम मन पऱ्यो घर त मलाई घरको।
तपाईँहरूले काठमाडौँमा घर बनाउँदै हुनुहुन्छ भनेको सुन्दैछु त।
सानो झुप्रा बनाएको कान्छी, त्यही भएर म यसो आएको के गर्नु।
चार तलाको झुप्रो रे सुन्दैछु।
सानो जस्तो टाउको दुखाउने हो कान्छी, के गर्नु अब।
चार तलाको झुप्रो हाम्रो भन्दा सानो होला नि।
मलाई त यस्तै मन चिटिक्कको कति राम्रो गाउँघरको घर कति राम्रो।
अनि के गर्नु, यो गाउँको घर ठिकै छ यतिको त, यसलाई पनि स्याहार्नु सकिँदैन। ए दसैँ आयो यता लिपपोत गरेर मेरो हातै हेर्नु न, जम्मा छाला उक्किन्छ।
रमाइलो हुन्छ। अनि त्यहाँ भुप पनि रहेछ, माछा मार्नुहुन्छ ज्वाइँले?
माछा मार्नु जान्छ कहिले कहिले, कहिले कहिले के माछा त कहिले कहिले त केही नभ्याउँदो रहेछ। अनि फुलेन्देको आमालाई के खाली पार्नु भ्याएको त कहिले कहिले ल्याइदिन्छ अलक्षिणा।
भ्याएको त होइन हौ कान्छी, त्यो पा हो के, पा हो।
पा हो।
कस्तो मिठो पाउँछ त्यो पा त कान्छी।
ए त्यो पनि छुट्याउनु सक्नु पर्दो रहेछ नि तर।
दबाई हुन्छ कान्छी, त्यो त भ्याएको त होइन है, त्यो त पा हो, पा।
ए त्यही र त भ्याकुताको त यस्तो ढाडभरि जिउभरि डन्डीफोर हुन्छ क्या, फुस्रो फुस्रो, त्यो चाहिँ चिल्लो चिल्लो हुन्छ।
ए त्यो डन्डी फोर होइन कान्छी, त्यो चाहिँ उसको स्किनमा त्यो चाहिँ त्यो छालामा चाहिँ उसको बुटा हो के, उनीहरूको त्यो माछा जस्तै हो के, डन्डी फोर होइन।
जेसुकै होस् नाना, अब यो भेट।
ए हाम्रो कान्छी पनि गाउँघरमा बसेर भ्यागुता र पा पनि नचिन्दो रहेछन् पो हो तेरिका हो।
लु लु लु, अब हाम्रो कुराकानी पनि अब छँदैछ, अब यसो अब घाँस दाउरामा पनि जानुपर्छ। ए हाम्रो कुरा त उता सबैजनाले सुन्नुभएको रहेछ, लु सबैलाई सेवा नमस्कार।
ए सेवा नमस्ते छ्यामा हाम्रो काकीहरूलाई पनि हजुर।
कतै मेरो नाना, मेरो नानाको छ्यामा सासू ससुरा, अर्काकै सासू ससुरा, आमा दाजुभाइ दिदीबहिनी, my husband boyfriend everyone सबैलाई सेवा नमस्कार।
हजुर नमस्कार।
अहिले चाहिँ फुलेन्देको आमाको युट्युब च्यानलबाट हाम्रो मेरो आदरणीय नाना युकेबाट आउनुभएको, एकदमै मलाई फुलेन्देको आमा मलाई माया गर्नुहुने हाम्रो नाना युकेबाट आउनुभएको थियो, हाम्रो जया कोही नाना। यसो भेटघाटमा यसो रमाइलो कुराकानी तपाईँहरूले पनि सुनाएको, तपाईँहरूको अनुहार नपरे पनि तपाईँहरू भाग्यमानी रहेछ, हाम्रो पहिलो भेटघाटको कुराकानी तपाईँले सुन्न पाउनुभयो। लु सबैले सब्सक्राइब गरिदिनु होला, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद हजुरहरूलाई,
अहिलेसम्म हाम्रो कुरा सुनिदिनु भएकोमा नानालाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।